नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस मार्फत नै आफ्नो समय अनुकूल सुन्न सक्नु चाहनुहुन्छ भने चाहिँ रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछन् आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र बैंकका नयाँ डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि सकेसम्म सबै समेट्ने कोसिस गर्नेछु। यदि यहाँहरूसँग कुनै जानकारी, सूचना र समाचारका लिङ्कहरू छन् भने पनि च्याट बक्समा राखिदिनु होला, ती सबैलाई सकेसम्म समेट्ने कोसिस गर्नेछु भन्दै लागौँ आज कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल असाढ 24 गते मंगलबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 8 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु हो, असाढको शुक्ल पक्ष, तिथि आज त्रयोदशी छ, 47 घडी 5 पला, रातको 12 बजेर 6 मिनट उपरान्त चतुर्दशी तिथि भनेर भनिएको छ। आज चन्द्र राशि वृश्चिक राशिमा रहनेछन् भनेर भनियो। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त बेलुकी 7 बजेर 1 मिनटमा हुनेछ। दिनमान 34 घडी 24 पलाको रहनेछ। अब आजको बार बेला 5 बजेर 16 मिनटसम्म रोग बेला थियो। 5:17देखि 6 बजेर 59 मिनटसम्म उद्वेग बेला, 7 बजेदेखि 8 बजेर 42 मिनटसम्म चर बेला भनिएको छ। 8:43देखि 10:25सम्म लाभ बेलाको समय छ। 10:26देखि 12 बजेर 8 मिनटसम्म अमृत बेला भनियो। 12 बजेर 9 मिनटदेखि 1 बजेर 52 मिनटसम्म का बेला छ। 1 बजेर 53 मिनटदेखि 3 बजेर 35 मिनटसम्म शुभ बेला भनिएको छ। दिउँसो 3 बजेर 36 मिनटदेखि बेलुकी 5 बजेर 18 मिनटसम्म रोग बेलाको समय भनिएको छ। 5 बजेर 19 मिनटदेखि बेलुकी 8 बजेर 18 मिनटसम्मको समय भनेको आजको काल बेलाको समय हो भनेर जानकारी गराइयो। शुभ कार्य शोभायात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला र लाभ बेलाको समय पारेर आफ्नो काम गर्नुहोला भनिएको छ। दिउँसो 3 बजेर 34 मिनटदेखि बेलुकी 5 बजेर 17 मिनटसम्म राहुकालको समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज बिहान 3 बजेर 40 मिनटदेखि बिहान 4 बजेर 28 मिनटसम्मको समय भनेको ब्रह्म मुहुर्तको समय थियो भन्दै लागौँ आजको राशिफल। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। अरू केही काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै नयाँ योजना नबनाउनु नै उचित हुनेछ। ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा आज दैनिक कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिन्न। अब वृष राशि, व्यापार तथा शेयर बजारमा उच्च प्रतिफल हात पार्न सकिन्छ। आज व्यापारकै सिलसिलामा रमाइलो यात्रा तय गर्न सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुनाले राम्रा काम गर्न सकिनेछ। अध्ययनमा नतिजा आफैतिर ल्याउन सकिनेछ। अतिथिको रूपमा सम्मान पाउनुका साथै रमाइलो घुमघामको समेत अवसर जुर्नेछ भनेर वृष राशिलाई भनिएको छ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने समय छ भनेर मिथुन राशिलाई भनियो। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार तथा शेयर बजारको लगानी आज फस्टाएर जाने हुनाले मनज्ञ अर्थ सङ्ग्रह गर्न आज सकिन्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अग्रपंक्तिमा आउन सकिनेछ। पुराना ऋण तथा समस्याहरू हल भएर जानेछ। मामा तथा मावली पक्षको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ, यो मिथुन राशिलाई। अब कर्कट राशि, लामो समयदेखि थातिरहेको काम बन्नेछ भने विभिन्न अवसरको सदुपयोग गरी मनज्ञ धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आर्थिक मुद्दाहरू हल भएर जानेछन् भने मित्रहरूको सहयोग रहनाले सयमा सय कामहरू बन्नेछन्। पढाइ लेखाइमा पहिले भन्दा सुधार भएर जानेछ भने अलि बढी मेहनत गर्दा नतिजा आफैतिर ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुँदा मन आज प्रफुल्लित रहनेछ। अध्ययनको सिलसिलामा यात्रा गर्ने अवसर पनि त्यो समय पनि रहेको छ भनेर भनिएको छ। अब सिंह राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्च गर्नुपर्नेछ। तर पनि कृषि अनि पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तै आम्दानी गर्न सक्छन्। ल, यो सिंह राशिलाई थियो। अब कन्या राशि, आँट, साहस र पराक्रम वृद्धि भएर जाने हुनाले पुरुषार्थी काम गरेर आज नाम र दाम दुवै कमाउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। उद्योग, शेयर बजार तथा उत्पादनमूलक क्षेत्रमा आज लगानी गरी आम्दानी बढाउन सकिन्छ। लेखन, कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूको लागि आज समय फलदायी पनि छ। प्रेममा सामिप्यता बढेर जानेछ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, विचारमा आउने परिवर्तनले राम्रा कामहरू गर्न सकिनेछ। तपाईँको बोलीको सबैले कदर गर्नेछन्। व्यापार तथा शेयर बजारमा आज गरिने लगानी फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ रहनेछ। आफन्त अनि कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्ति प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। सङ्गीत, गीत सङ्गीतमा लाग्नेहरूको लागि आज समयले साथ दिन्छ भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, नयाँ कामको अवसर आउने तथा गरिरहेको कामबाट मनज्ञ धन आर्जन गर्न सकिन्छ। टाढिएका मित्र अनि आफन्तसँगको भेटले मन आज प्रसन्न रहनेछ। पुराना कमी कमजोरीहरूलाई सच्याउँदै रचनात्मक काम गर्न सकिनेछ। विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आकर्षित गर्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। राजनीति तथा सामाजिक काममा समय दिनेहरूको लागि पद प्राप्तिको गतिलो योग पनि छ भनेर भनिएको छ। अब धनुराशि, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या, औषधि उपचार खर्च बढेर जानेछ। काम गर्दा ध्यान दिनुपर्नेछ। काम बिग्रिन तथा जरिवाना हुन सक्ने अवस्था आउँछ। तापनि लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना पनि छ। विदेशमा बसेर काम गर्नेहरूको लागि आज समयले साथ दिनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा नोकरी पाउने पनि योग छ भनेर धनुराशिलाई भनियो। अब मकर राशि, पछिसम्म फाइदा हुने व्यापार, शेयर बजार र औद्योगिक क्षेत्रमा लगानी गरी आज आम्दानी सुरक्षित गर्न सकिन्छ। आर्थिक सुदृढ हुनाले रोकिएका काममा कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। स्रोत साधनको प्रयोग गरी अग्रगामी छलाङ मार्न सकिनेछ। ब्याङ्क तथा वित्तीय पेसासँग सम्बन्धित कामहरूबाट आज आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीसँग थप आत्मीय भाव बढ्नेछ। यो मकर राशिको राशिफल थियो। अब कुम्भ राशि, विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रहयोग छ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति पनि हुनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सक्दा मान सम्मान पाइनेछ। शेयर बजारमा आज गरिएको लगानीबाट कुम्भ राशिको लागि नाफा कमाउने बाटो बन्नेछ। अब मीन राशि, धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका अनि प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग पनि छ। लामो शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रुपियाँ पैसा कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुने ग्रहयोग छ भनेर मीन राशिलाई भनिएको छ। अब यो राशिफल लेख्ने आजको ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। उहाँको यो राशिफलसँगै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग बाह्र बेला अनि राशिफल यति नै। जिउले रातो मासु छोड, रक्सी छोड, नचाहिने कुरो नखा, योगा गर, ध्यान गर, शरीरलाई समय दे भनेर भन्ने बेलामा घिरौलालाई लगेर अति निष्कृष्ट तरकारीमा राखेर अनि माछा मासुलाई लगेर उत्कृष्ट तरकारीमा राख्यो भने जाने भनेको घाटै हो, त्यो भनेको छिटै हो। यति बाहेक धेरै भन्न सकिन्न। त्यस कारणले घिरौला भनेको कस्तो चिज हो भन्ने कुरो चाहिँ उमेर पुग्दै गएपछि थाहा हुन्छ। डाक्टरले चाहिँ पहिल्यै भनिदिन्छन्। अब यति भनिसकेपछि लागौँ आजको कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग समेटिएका समाचारहरू। सुरुवातमा अनलाइन खबरबाट लिन्छु। फाटेका जुत्ता, एक सहरो मैलो कपडा, दाहिने हातमा ब्यान्डेज, निराश र थकित अनुहार लिएर वीर अस्पतालको प्राङ्गणमा थचक्क बसेका छन् 58 वर्षीय कृष्ण सिलवाल।
छिनछिनमा टिकट काउन्टर ओपिडीमा नजर डुलाउँछन्, तर काउन्टर खुल्ने छाटकाट देखिँदैन। काठ बोक्दा लडेर हात खुस्कियो। उनले मलिन स्वरमा भन्छन्, उपचार गर्न आएको डाक्टर त आन्दोलनमा पो रहेछन्। हेटौँडा घर भएका सिलवाल हिजो मात्रै उपचारका लागि काठमाडौँ आएका थिए। गाउँमै हात खुस्काएका सिलवाललाई छरछिमेकीले काठमाडौँ जान सल्लाह दिएका थिए। ठुलो अस्पतालमा उपचार हुन्छ, राम्रो उपचार हुन्छ भनेर उनी काठमाडौँ आएका छन्। तर काठमाडौँमा उनका कोही आफन्त छैनन्। होटलमा बास बस्दा ऋण पान गरेर ल्याएको केही पैसा पनि सकिँदै गएको छ। दुखाइ सहेर बसेको छु, उनी सुस्तरी बोल्छन्। हामी गरिबको स्वास्थ्यभन्दा कसैको निर्णय ठुलो हुने रहेछ। यति बेला सिलवाल जस्ता हजारौं बिरामी उपचारको पर्खाइमा अस्पताल परिसरमा चुपचाप बसिरहेका छन्। ती सबैको मुखबाट एउटै प्रश्न निस्किन्छ, हाम्रो पीडा सुन्ने कोही छ? दुखाइका कथा सुनाउन होइन, मलम लगाउन डाक्टर चाहिएको थियो। सिलवालले भन्छन्, डाक्टर हराए, अब हाम्रो उपचार कसले गर्छ? यो पछिल्लो देशको व्यथिति को एउटा झिल्को, वीर अस्पतालको अगाडिको कुरा। अस्पतालबाट डाक्टर हराए, कहाँ जाने बिरामी भन्ने शीर्षकमा पुष्पराज चौलागाईले लेख्नुभएको अनलाइन खबरको यो लेख थियो। हिजोबाट डाक्टरहरू आन्दोलनमा लागे। अब एउटा सुखद खबर पनि छ, यो सुरुवातमै पढिहालौँ। तेस्रो त्रैमासमा आर्थिक वृद्धि दर 4.8% निर्माण क्षेत्रले लियो गति भन्ने शीर्षकको समाचार हो। चालु आर्थिक वर्ष 81-82 को तेस्रो त्रैमास अर्थात् माघदेखि चैतसम्मको अवस्थामा अर्थतन्त्र 4.8% विस्तार हुने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 80-81 को सोही त्रैमासको तुलनामा अर्थतन्त्रको यस्तो विस्तार हुने अनुमान गरिएको हो। यो त्रैमासमा अर्थतन्त्रका सबै क्षेत्र धनात्मक हुने अनुमान छ। यो अवधिमा निर्माण क्षेत्रले गति लिएको देखिएको छ। सबै विद्युत उत्पादन तथा वितरणमा वृद्धि, वित्तीय तथा बीमा क्षेत्रमा भएको वृद्धि, खानी तथा खनिज पदार्थको उत्खननमा भएको वृद्धिले अर्थतन्त्र विस्तारमा सकारात्मक भूमिका खेलेको कार्यालयका प्रवक्ता अनि उपप्रमुख तथ्याङ्क अधिकारी ढुण्डीराज लामिछानेले जानकारी दिएका छन्। कार्यालयले अर्थतन्त्रका 18 औद्योगिक क्षेत्रको गणना गर्दै यो अवधिमा शिक्षा, पानी तथा फोहोर व्यवस्थापन, आवास तथा भोजन क्षेत्रमा भने औसत मात्रै वृद्धि देखिएको जनाएको छ। उता चालु आर्थिक वर्षको तेस्रो त्रैमास कार्तिकदेखि पुसको तुलनामा भने दोस्रो त्रैमास कार्तिकदेखि पुसको तुलनामा भने तेस्रो त्रैमासमा अर्थतन्त्र 0.60% वृद्धि हुने अनुमान गरिएको छ। दोस्रो त्रैमासको तुलनामा तेस्रो त्रैमासमा 18 औद्योगिक क्षेत्रमध्ये यातायात तथा भण्डारण, वित्तीय तथा बीमा र आवास अनि भोजन क्षेत्र ऋणात्मक अवस्थामा पुगेको कार्यालयले तथ्याङ्क देखाएको छ। अन्य क्षेत्रको वृद्धि समेत रहँदा कुल ग्राहक उत्पादन जीडीपीको वृद्धि झिनो मात्रले बढेको देखिएको हो। यो अवधिमा विद्युत उत्पादन र वितरण क्षेत्रको वृद्धि दर भने उल्लेख्य देखिएको छ। कार्यालयले जीडीपीको वृद्धिका लागि गणना गर्ने 18 औद्योगिक क्षेत्रमध्ये विद्युत उत्पादन तथा वितरणको सबैभन्दा धेरै 12.5% वृद्धि भएको जनाएको छ। निर्माण क्षेत्र 6.9% बढेको छ। खनिज तथा खानी उत्खनन, खानी तथा खनिज पदार्थ उत्खनन अनि बीमा तथा वित्तीय क्षेत्र 6.7% वृद्धि भएको जनाएको छ। सूचना तथा सञ्चार क्षेत्र 6.6% बढेको छ। यातायात तथा भण्डारण 6.3%, औद्योगिक उत्पादन 6.2% विस्तार गरेको अनुमान कार्यालयले गरेको छ। अर्थतन्त्रमा सबैभन्दा धेरै योगदान गर्ने कृषि क्षेत्रको वृद्धि दर भने 3.6% रहने देखिएको कार्यालयले जनाएको छ भनेर तेस्रो त्रैमासमा आर्थिक वृद्धि दर 4.8% आउने, निर्माण क्षेत्रले लियो गति भन्ने शीर्षकको यो खबर चाहिँ अनलाइन खबरमा राखिएको आजको सुखद खबर मध्येको एक खबर थियो। बाफिया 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 भनेर जनता जति तर्सेर उत्पात छ, तर 375 शेयर धनीले स्वामित्व घटाए ब्याङ्कर र व्यवसायी छुट्टिन्छ भन्ने शीर्षकमा अनलाइन खबरमा एउटा डेटाबेस सहितको समाचार छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कर र व्यवसायी छुट्याउने प्रस्ताव गरेको छ। प्रस्ताव अनुसार उल्लेखका स्वामित्व र सम्बद्ध व्यक्तिको परिभाषा संशोधन गर्न लागि छ। विधेयक अहिले सङ्घीय संसदको अर्थ समितिमा छलफलमा रहेको छ भनेर भनिएको छ, जसमा केही डेटाबेसहरू र पाइचार्टहरू पनि राखिएको छ। यो लेख्ने व्यक्तिको नाम चाहिँ रोबिन पौडेल हो, भुवन पौडेल हो। उहाँले यो अनुसन्धान गरेर लेख्नु भएको छ। को को व्यक्तिहरू छन् कुन क्षेत्रमा। फाइनेन्स कम्पनीमा 171 जना रहेछन् यो माफियाले असर गर्ने व्यक्तिहरू। वाणिज्य ब्याङ्कमा जम्मा 72 जना मात्रै रहेछन् भने विकास ब्याङ्कमा 130 जना छन्, जो यो ब्याङ्कर र व्यवसाय छुट्याउने चक्करमा यी लगभग लगभग 375 व्यवसायी चाहिँ कि त ब्याङ्कबाट बाहिरिनु पर्यो कि व्यवसायबाट बाहिरिनु पर्यो भन्ने कुरो आयो। सम्बद्ध व्यक्ति र यो दुईवटा शब्द जुन एकदमै डेन्जर शब्द छ, दुईवटा सम्बद्ध व्यक्ति र उल्लेख्य स्वामित्व, यो चोराखन्ती, यो दुईटा शब्दले नै आजको दिनमा यो झिकझिक गराइरहेको छ। अब काङ्ग्रेस केन्द्रीय समितिको बैठक हिजो सकिएको रहेछ, जसमा छलफलपछि हिजो देउवाले आफ्नो जवाफ पनि दिनुभएको छ। केन्द्रीय समिति बैठकपछि देउवाले भने गठबन्धन पुरै समय रहन्छ भनेर शीर्षक राखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको गठबन्धनमा कुनै समस्या नआउने दावी गरेका छन्। सोमबार केन्द्रीय समिति बैठकको समापनपछि सञ्चारकर्मीसँग कुराकानीका क्रममा उनले यस्तो कुरा बताएका हुन्। एमालेसँगको गठबन्धन जुन छ त्यसमा अहिलेसम्म मात्रै होइन, भोलिसम्म पनि मलाई विश्वास छ, देउवाले भनेका छन्। यो गठबन्धन पुरा समय रहन्छ। उनले दुई ठुला दल गठबन्धनमा भएकोले केही समस्या आउने विषयलाई ठूलो रूपमा लिन नहुने देउवाको भनाइ छ। दुई ठुला पार्टीबीच गठबन्धनमा समस्या आउनुलाई ठूलो ठान्नु हुँदैन, समस्यामा छलफल गरेर हामी मिलाउन सक्छौँ, सभापति देउवाले भनेका छन्। केही कुरा आए पनि हामी त्यो समस्याको रूपमा आउन दिने छैनौँ। दुई दल बीच सल्लाह र सहमतिमै काम कारबाहीहरू अघि बढिरहेको पनि उनले सञ्चारकर्मीलाई जानकारी गराएका छन्। ल, ओलीको सत्ता बचो। मन्त्रीहरू फेर्ने बारे कुनै निर्णय भएको छैन। अर्को समाचार शीर्षक हो यो। प्रकाश शरण महतको भनाइलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी केन्द्रीय समिति बैठकमा मन्त्रीहरू फेर्ने बारे कुनै पनि निर्णय नभएको बताएका छन् भनेर भनिएको छ। अलि धेरै लामो छ, लगभग कुरो यही हो। देउवालाई गगनले भने पार्टीभित्र अनुशासनहीनताले पराकाष्ठा नाग्यो। हिजो केन्द्रीय समिति बैठकका क्रममा भनिएको कुरा हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र अनुशासनहीनताले पराकाष्ठा नागेको बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउवालाई दलभित्र अनुशासन नरहेको बताएका छन्। सभापतिजी यहीँ हुनुहुन्छ, पार्टीभित्र अनुशासनहीनताले पराकाष्ठा नागेको छ, यसैले अनुशासनहीनतालाई पनि चेक गर्नुपर्ने थापाले भनेका छन्। पार्टीभित्र अनुशासनहीनता भइराखे भविष्यमा सबैलाई समेटेर लैजान कठिन हुने उनले बताएका छन्। विधि विधान परम्परा रहेको हुँदा त्यसको परिपालना गर्न उनले नेताहरूलाई पनि सुझाव दिएका छन् भनेर भनिएको छ। रविको पक्षमा मधेसका पूर्व मुख्य न्यायाधिवक्ता झाले गरे हस्ताक्षर। यो शीर्षकको अर्को खबर हो। मधेस प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने महानगरपालिका 32 नम्बर वडामा जारी अभियानमा पुगेर झाले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका हुन्। रासोपाले गत असार 7 गतेबाट लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। हस्ताक्षर अभियानमा पुगेका झालाई सांसद सोभिता गौतमले अभियानबारे धारणा सोधेकी थिइन्। सो क्रममा उनले रवि कहीँ पनि सहकारीको सदस्य र ऋणी नभएको जिकिर गरेका छन्। जसरी उहाँलाई विभिन्न ठाउँबाट मुद्दा लगाउने र थुनामा पठाउने काम भएको छ। पार्टीले बोकेको वेभलाई कसरी रोक्न सकिन्छ भन्ने गरी यो भएको मैले बुझेको छु, झाले भनेका छन्। झा सभापति लामिछानेको मुद्दा हेर्ने वकिल पनि हुन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका विभिन्न कलाकारले पनि अभियानलाई साथ दिएका छन्। राष्ट्रसभाले हस्ताक्षर अभियान उत्साहजनक भएको दावी पनि गर्दै आएको छ भनेर अनलाइन खबरको समाचारमा लेखिएको छ। अब मौद्रिक नीतिबारे योजना आयोगका उपाध्यक्ष र गभर्नरबीच छलफल भएको रहेछ। यो खबर फोटोसहितको खबर छ, जसमा राष्ट्र ब्याङ्कका पूर्व यो प्रकाश कुमार श्रेष्ठ, त्यसपछि योजना आयोगका अध्यक्ष, उपाध्यक्ष, त्यसपछि गएर गभर्नर अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ, मैले उहाँलाई चाहिँ चिनिनँ। आयोग र राष्ट्र ब्याङ्क बीच आगामी मौद्रिक तथा वित्त नीति बीचका सम्बन्धमा छलफल भएको छ। छलफलमा कृषि, सहकारी र ब्याङ्क शाखा विस्तारका विषयमा पनि सुझावहरू प्रस्तुत भएका छन् भनेर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेल सहितको टोलीको छलफल कुराकानी भएको रहेछ। अब एमआरपी नराख्ने शक्तिदेवी इन्टरनेसनल प्रणालीलाई 3 लाख रुपियाँ जरिवाना भन्ने शीर्षकको अर्को खबर छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले शक्तिदेवी इन्टरनेसनल प्रणालीलाई करिब 3 लाख रुपियाँ जरिवाना तिराएको छ। विभागको अनुगमन टोलीले सोमबार काठमाडौँ महानगरपालिका 9 मा रहेको उक्त कम्पनीलाई 2,90,000 रुपियाँ जरिवाना तिराएको हो। अनुगमनका क्रममा शक्तिदेवी इन्टरनेसनलले आफ्ना उत्पादन एमआरपी नराखेको, रिलेबलिङ गरेको, गुणस्तर, परिणाम, मूल्य, परिमाण, मूल्य र नापतोल हेरफेर गरेको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङको कसुरको सोही दफा ऐनको दफाको 39 को 1 ख बमोजिम कारबाही गरेको विभागले जनाएको छ। कुमार दाहाल की जय हो। ब्याङ्कलाई अविमोच्य असञ्चित अग्राधिकार शेयर जारी गर्ने बाटो खुल्यो। हिजो सेवनले गरेको निर्णयपछिको समाचार हो यो। नेपाल धितोपत्र बोर्डले ब्याङ्क तथा वित्तीय संस्थालाई अविमोच्य असञ्चित पर्पेचुअल नन क्युमुलेटिभ अग्राधिकार शेयर निष्कासन गर्ने बाटो खुला गरिदिएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 9औं पटक संशोधन गर्दै बोर्डले अविमोच्य असञ्चित अग्राधिकार शेयर निष्कासनका लागि मार्ग प्रशस्त गरेको हो। संस्थापक शेयरधनीले मात्रै किनबेच गर्न पाउने यस्तो शेयरको अङ्कित मूल्य 100 रुपियाँ हुनेछ। निर्देशिका संशोधन भएसँगै अब राष्ट्र ब्याङ्कबाट स्वीकृति पाएका ब्याङ्क तथा वित्तीय संस्थाले अविमोच्य असञ्चित अग्राधिकार शेयर निष्कासनका लागि बोर्डमा निवेदन दिन सक्नेछन्। निर्देशिका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले परिपत्र विधि मार्फत 50 जनाभन्दा कम हुने गरी संस्थाका लगानीकर्तालाई मात्र यस्तो शेयर निष्कासन गर्न सक्नेछ। परिपत्र विधि मार्फत निष्कासन हुने यस्तो शेयरमा सर्वसाधारण लगानीकर्ता, व्यवसायी र सामूहिक लगानी कोषले सहभागी हुन र लगानी गर्न पाउने छैनन्। ल, प्रमोटरलाई मात्रै टिको हो। अब कारोबारसँगै घट्यो बजार। यो हिजो चिसो मुटु बनाउने समाचारको शीर्षक। लगातार 6 दिन बढेको कारोबारपछि सोमबार भने बजार रातो। अघिल्लो दिनको तुलनामा हिजो बजार परिसूचक झन्डै त्यहीसँगले घट्यो।
सो गिरावटपछि नेप्से 2684मा आइपुग्यो। कारोबार रकम पनि घट्यो। अघिल्लो दिन 9 अर्ब 50 करोड कारोबार भएकोमा त्यो दिन 8 अर्ब 37 करोड कारोबार खुम्चियो। 939 कम्पनीको मूल्य बढ्दा 209 ओह्रालो लाएर घटे। अधिकांश सेक्टरका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै ओह्रालो लागेको छ। ब्याङ्किङ पछि पछि छ, विकास ब्याङ्क सँगसँगै छ, हाइड्रो पावर पनि म सँगसँगै छु भनेको छ। लगानी 0.7 छ र जीवन बिमा 0.93ले घटेका छन्। उत्पादन प्रशोधन पनि पछि पछि लागेको छ भने अब बढेको चाहिँ के हो त अब भनेर भन्दाखेरिलाई के बढ्यो भन्दा पर्यटन समूह बढेछ, व्यापार समूहसम्म घटेछन्, एउटा होटल र पर्यटन बढेछ। ल यस्तै छ। धेरै कारोबार भएका नेपाल प्रोमीमा ओलाघरा नरे पलाघरा सरे, भोल्युम धेरै ल्याएर धन्नै मरे भनेर चलेको छ। गार्नियर माइक्रो लाइफ पनि ओलाघरा नरे पलाघरा सरे भएको छ, भोल्युम पुरै म्यानुपुलेट। एनआरएन त के कुरा गर्नु, बेचिस भने जाने गरेर बन्दुक लिएर बसेको छ, हात कमाएर बेच्नु परेको छ, गाह्रो। साहस ऊर्जा ओ 600मा बुम बुम भनेका 580 आउँदा भागा भाग। डाङ्दी ग्रुप पावर हेर त 430मा उफ्रेर खाएका 380मा आउँदा भागा भाग। चोरा खन्ती हो। किराको मूल्य बेच्छन्, हिराका मूल्य बेच्छन्, किरा मूल्य किन्छन् भनौँ भने अन्यथा हुँदैन। जुवाडेका दाउ ल बर्गरको उधारो खाऊ, अनि लाएर भतभती पोलेर तर्साऊ। ल आजको लागि अनलाइन खबर यति नै। अब 20 सालतिर लागौँ। 10 वर्षको औसत लाभांश दर 55% रहेको एचडिएलको मूल्य बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भनेर पिभोट लागेछन्। R1 1278 रहेछ। ल यस्तै छ, बाँकी हेर्नु होला। अब यो कहिले पार भ्यालुमा स्टक ट्रान्सफर गर्छ, कहिले एमआरपीमा स्टक ट्रान्सफर गर्छ, कस्तो ल्याउनु छ त्यस्तै गर्छ। कागज छापेको छ, बेचेको छ, 53बाट गइँ कि गइँ। अझै 59% सेयर उसँग छ। हो 40% सेयर भयो भने पुग्छ हो लाखे भन्थ्यो एउटाले, त्यसै जस्तो। बुलिस सेन्टिमेन्टमा रहेछ। अब समाचार आयो, बाँकी कुरो बुझ्नुहोस्। गठबन्धन सरकार पुरा समय टिक्छ, देउवाले भन्नुभएको कुरो हो। राष्ट्र ब्याङ्कको अस्थिर नीतिका कारण समस्यामा व्यवसायी छन् भनेर Management Association of Nepal present discussion program on monetary policy flying year 82-83 power by Nabil bank र एनएमबी ब्याङ्क। यो कुरा हिजो कुरा भएको छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले पोलिसी लेभलको समस्याले गर्दा व्यवसायलाई थप समस्या भएको बताएका छन्। लु महाप्रसादलाई हिजो फेरि सरापेछन्। हिजो सर्वाधिक कारोबार रहेका 10वटा ब्रोकर 8वटाबाट खुरुखुरु बेचेछन्। ल हेर्नुहोस्, भिरकुटी पैसा ल्याएको यही छ। अब प्रोभिजनिङ हान्नुपर्छ, नबढाएर सुको छैन। 116को खरिदमा 81को बिक्री, नासा 39को खरिदमा 43को बिक्री, भिजन 30को खरिदमा 42को बिक्री, हेर त पैसा चाहिएको। सनी 28को खरिदमा 38को बिक्री, ल यहाँ नि पैसा चाहिएछ। अनलाइन 30को खरिदमा 31को बिक्री, इम्पेरियल 22को खरिदमा 25को बिक्री, मैले मात्रै धान्न सक्छु त। एबिसी 26को खरिदमा 14को बिक्री। के किन्नु त एबिसीले? एबिसीको झन्डै 1.74 बाइसेल रेसियो रहेछ। ल एबिसीले किनेछ। आर्यतारा 19को खरिदमा 21को बिक्री। हाते मालो फाइनेन्सियल सर्भिस, यो त हातपात मालो भन्थ्यो, हात पात मालो, 18को खरिदमा 21को बिक्री। श्रीहरि 16को खरिदमा 22को बिक्री। लु अब जुन लग्ने उही जेठाजु भएको छन्, बजार जसले बढाउने उसले बेचेर हिँड्छन्। अब बजार के होला भनेर सोध्यो भने के होला के होला। लु नेपाली पैसातिर लागौँ। हिमस्टार ऊर्जाको आइपिओमा आजदेखि आवेदन दिन सकिने। HIMSTAR, ल यसको सर्टकट यही रहेछ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले मंगलबार असार 24 गतेदेखि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरमा 7,73,97,500 रुपियाँ बराबरको 7,73,950 किता सेयर निष्कासन गर्न लागेको हो। ल अब त 3-4 दिनमा छैन, भरिहाल्नुपर्छ दिन, भोलि गर्छु भोलि गर्छु भन्दा फुत्को भन्नुपर्छ। ल कुलिङ पिरियडबारे छानबिन गर्न संसदीय समिति गठन। अब समितिको फेरि सभापति को भयो भनेर हेऱ्यो भने त रमिता रहेछ त्यहाँ। प्रतिनिधि सभा नियमावली बमोजिम सङ्घीय विशेष समितिको संयोजकमा नेपाली काङ्ग्रेस जीवन परियार छन्, जुन अहिले उनकी श्रीमती चाहिँ सरकारी सेवामा सचिवभन्दा माथिल्लो पोस्टमा पुगिरहेछिन्। ल या हरिद्वारिका। अनि यता माधव सापकोटा स्वतन्त्र पार्टीबाट गणेश पराजुली, प्रजातन्त्र पार्टीबाट रोशन कार्की, अनि एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती, काङ्ग्रेसबाट सुशीला थिङ र जीवन परियार। जीवन परियार चाहिँ संयोजक हुनुहुँदो रहेछ। ल, जसकी श्रीमती सरकारको सचिव बराबरको पोस्टमा हुनुहुन्छ, स्वयं काङ्ग्रेसका सांसद, त्यो संसदीय सङ्घीय निजामती सेवा विधेयकमा भएको छेडखानीका सभापति हुनुहुन्छ, त्यही पार्टीको संयोजक, उसैकी श्रीमती सचिव। अब यहाँ ठुलो आश गरेर के भन्नु? नयाँ पत्रिकाको समाचार चाहिँ एकछिनपछि पढौँला। शेयर बजारमा करेक्सन, 6 दिनमा 110 अङ्कको बढो, अनि जुवाडेलाई त्यति भएपछि के चाहियो? हिजो हात धोएर बेचे। दोर्ती खोला जलविद्युतको भोलिबाट 93,000 किता शेयर लिलामी खुल्दै। ल, अस्ति म मरे, म सकिएँ, म सर्ल्याकै भएँ, म फसेँ भनेकाहरू पनि त्यो 93,000मा भर्न पाइन्छ भने गएर भरे भो। कहाँ कहाँ पाइन्छ भन्दा सानिमा क्यापिटलका सोममार्ग नक्साल, विराटनगर, बिर्तामोड, वीरगञ्ज, जनकपुर, भरतपुर, हेटौँडा, पोखराको न्यु रोड, बुटोल, घोराही, नेपालगञ्ज, वीरेन्द्रनगर, धनगढी, महेन्द्रनगर, बागलुङ। बागलुङमा चाहिँ गरिमा विकास ब्याङ्कबाट भर्न पाइने रहेछ। सानिमा क्यापिटल, सानिमा ब्याङ्क लिमिटेडका अरू शाखाहरूबाट, मैले भनेका शाखाहरूबाट पनि पाइयो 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 पाइयो। यति पाएपछि अरू के चाहियो? नेपाली पैसा पनि आजको लागि यति नै। हाइड्रो किनेर बसेकालाई घर यसो गिलासमा पानी, सुन पानी छम्को कसैले भने झ्याङ्ग हुन्छ अरे भन्थे राम थापाले। ल हेर्नुहोस् त, रसुवामा बाढी आउँदा नेपाल चीन जोड्ने मितेरी पुलमा क्षति पुगेको छ। चीनतर्फबाट भोटेकोशी नदीमा आएको बाढीले दुई देश जोड्ने मितेरी पुलमा क्षति पुर्याएको रसुवाका सहायक जिल्ला प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार राति अन्दाजी 3 बजे चीनतर्फबाट भोटेकोशी नदीमा बाढी आएको थियो। मितेरी पुलमा क्षति भएको भन्ने कुरा छ। सबै बगाएको हो कि सामान्य क्षति हो, त्यसको अपडेट हुन अझै बाँकी छ, सहायक सिडिओ अधिकारीले भन्छन्। उनका अनुसार रसुवा भन्सार कार्यालय टिमोरियाको पछाडिपट्टि रहेको भन्सार यार्डका केही गाडीहरू समेत बगाएको छ। भन्सार कार्यालयका महानिर्देशक महेश भट्टराईले भन्सारको सम्पूर्ण यार्डदेखि त्यहाँका भएका मालवस्तु र त्यहाँ भएका ढुवानीका साधनहरू अधिकांश बगाएको बताएका छन्। कर्मचारीहरू भने सुरक्षित छन्। आइसिपीको अधिकांश संरचना बगाएको छ। क्षति कति भयो भन्ने यकिन हुन सकेको छैन। गाडी निकाल्ने क्रममा केही मानिसहरू हताहत भएको बुझिएको छ, उनले भनेका छन्। सहायक सिडिओ अधिकारीले मानवीय क्षतिबारे बुझ्न बाँकी रहेको जानकारी दिएका छन्। टिमुरे भन्सारमा दुईतिरबाट नदी बगेर मान्छे फसेको भन्ने छ। मैलुङ र बेत्रावतीका जोखिमयुक्त बस्तीबाट मानिसहरूलाई स्थानान्तरण गरिएको पनि उनले जानकारी दिएका छन्। एडभाइजरी पनि जारी भएका छन्। गृहसँग र नेपाली सेनासँग हेलिकप्टर स्ट्यान्डबाई छ। मौसमका कारण उडान हुन सकेको छैन, उनले भनेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हालसम्म कुनै मानवीय क्षति भएको खबर प्राप्त नभएको बताएको छ। प्राधिकरणले नदीमा पानीको बहाव अझै उच्च रहेकोले सतर्क रहन तल्लो तटीय क्षेत्रका बसोबास गर्नेहरूलाई आग्रह पनि गरेको छ। भोटेकोशीमा बाढी, मितेरी पुलमा आंशिक क्षति र भन्सार यार्डमा भएका गाडी बगायो। कति गराउनु हो? 4 बजे उठेर एक्सर्साइज गरेर दौडेर योगा गर्दा गर्दा आवाज अन्तिममा घटिसक्छ। मलाई पनि गाह्रो छ हेर्नु, सकेसम्म त चिल्लाएकै छु। अब काङ्ग्रेसले 9 विषयमा गराए सरकारको ध्यान आकर्षण, यो अर्को समाचार थियो, के के हो हेर्नु होला। नेपाली काङ्ग्रेसको हिजो केन्द्रीय समिति बैठकपछि सरकारलाई 9 बुँदे ध्यान आकर्षण पत्र। सातै प्रदेशमा पानी पर्ने सम्भावना, यी स्थानमा भने भारी वर्षाको सम्भावना। छाता र रेनकोट चाहिँ झोलामा हालौँ, गाह्रो छ, देशैभरि पानी परेछ। काठमाडौँमा चाहिँ अहिलेसम्म सोचार छैन। देउवाको प्रशंसा गर्दै विश्वप्रकाशले भने 83 को असारमा प्रधानमन्त्री त्याग गर्नुहोस्, अब हामी भन्छौँ तपाईँ भन्ने होइन भनेर विश्वप्रकाश शर्माले टिको लाछन्। भक्तपुरमा चम्किँदैछ मिड भ्याली कलेज, अन्तर्राष्ट्रिय स्तरको शिक्षा, भिडियो सहित यो समाचार रातो पार्टीमा छ। एसईमा गुणस्तरीय शिक्षाका लागि शैक्षिक संस्था छान्नु विद्यार्थीका लागि कम्ता ठुलो चुनौतीको विषय बन्दैन, त्यो विषय बन्ने पनि गरेको छ। काठमाडौँ उपत्यकाभित्रकै विभिन्न पालिकाका विद्यार्थीहरू केही वर्ष अघिसम्म भित्री सहरहरूमा राम्रा कलेज हुन्छन् भन्ने ठान्दैनथे, तर भक्तपुरको सूर्यविनायक नगरपालिका 4 नयाँ ठिमीमा अवस्थित मिड भ्याली सेकेन्डरी स्कुल कलेजको पछिल्लो समय एसईई पछिको शिक्षाको लागि एक आकर्षक र पूर्ण शैक्षिक गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। परम्परागत पठन पाठन भन्दा माथि उठेर विद्यार्थीको शैक्षिक, मनोवैज्ञानिक र व्यक्तिगत विकासलाई एकसाथ अगाडि बढाउने लक्ष्यका साथ गत वर्षदेखि सञ्चालित यस सेकेन्डरी स्कुल तथा कलेजले छोटो समयमै अभिभावक र विद्यार्थीको मन जित्न सफल भएको हो। स्थानीय विद्यार्थीहरूलाई उच्चस्तरीय शिक्षाका लागि टाढा धाउन नपरोस् भन्ने उद्देश्य राखेको यो शैक्षिक संस्थाका व्यवस्थापन टिमको जिकिर छ। स्कुलका साइन्स प्रोग्राम कोअर्डिनेटर प्रमोद पाण्डेले स्थानीय क्षेत्रका बच्चाहरूले राम्रो इन्स्टिट्युसनमा पढ्न पाउन् भन्ने उद्देश्यले स्थापना गरिएको बताएका छन्। उनीहरूलाई 11-12 पढ्नकै लागि टाढा जानु नपरोस् भनेर सुविधा सम्पन्न र आधुनिक पूर्वाधार तयार गरिएको उनको भनाइ छ। स्कुलमा विज्ञान, व्यवस्थापन र कानुन संकायमा पठन पाठन हुँदै आएको छ। त्यहाँका कक्षाकोठा पूर्ण रूपमा डिजिटल र प्रविधि मैत्री छन्, जसले विद्यार्थीलाई बुझ्न र सिक्न सहज बनाएको छ। हामीले बच्चाहरूलाई सकभर बुझ्न सजिलो होस् भनेर शिक्षण सिकाइलाई नै डिजिटलाइज रूपमा फर्ममा रूपान्तरण गरेका छौँ, पाण्डेले अगाडि भन्छन्। एकदम राम्रो भौतिक पूर्वाधारको विकास गरिएको स्कुलमा विद्यार्थीहरूलाई बस्न र पढ्नको लागि राम्रो व्यवस्थापन गरिएको छ। विद्यार्थीहरूले हप्तै पछि प्र्याक्टिकल गर्न पाउने व्यवस्था पनि छ। त्यसका लागि कम्प्युटर ल्याब, साइन्स र फिजिक्स, साइन्समा फिजिक्स, बायोलोजी र केमिस्ट्री ल्याबहरू छन्। अहिले संसार जुन गति र दिशामा गइरहेको छ त्यसैकै आधारमा अहिले बच्चाहरूलाई सकभर बुझ्न सजिलो होस् भनेर प्रविधिमा विशेष ध्यान दिएका छौँ, पाण्डेले अगाडि भन्छन्। मिड भ्यालीको सबैभन्दा सबल पक्ष भनेको विद्यार्थीको शैक्षिक नतिजासँगै उनीहरूको मनोवैज्ञानिक र सामाजिक विकासमा दिएको विशेष ध्यान हो। कलेजका निर्देशक तथा मनोविज्ञ रिकी महर्जनका अनुसार विद्यार्थीको सर्वाङ्गीण विकास नै कलेजको मुख्य लक्ष्य हो। हामी विद्यार्थीको साइको सोसियल डेभलपमेन्ट र पर्सनालिटी डेभलपमेन्टमा केन्द्रित छौँ। टिन एजमा आउने मनोवैज्ञानिक, सामाजिक र भावनात्मक समस्यालाई बुझेर उनीहरूलाई एक असल सक्षम नागरिक बनाउन हामी मनोवैज्ञानिक अप्रोच प्रयोग गर्छौँ, महर्जनले अगाडि भन्छन्। स्कुलले विद्यार्थी भर्ना हुने बित्तिकै उनीहरूको सिकाइ शैली परीक्षण गरी सोही अनुसार पढाउने रणनीति पनि अपनाएको छ। साथै अभिभावकका लागि प्यारेन्टिङ स्किल्स तालिम, विद्यार्थीका लागि तनाव व्यवस्थापन, विद्यार्थीको अध्ययन बानी र करियर काउन्सिलिङ जस्ता कार्यक्रमहरू पनि नियमित रूपमा सञ्चालन भइरहेको पाण्डेले जानकारी दिएका छन्। मिड भ्यालीले विद्यार्थीको चौतर्फी विकासका लागि सहज पाठ्यक्रम र अतिरिक्त क्रियाकलापमा विशेष जोड दिएको छ। विज्ञान तथा IT प्रदर्शन, विभिन्न खेलकुद प्रतियोगिताहरू, वक्तित्व कला, ओलम्पियाड जस्ता कार्यक्रमहरूले विद्यार्थीको प्रतिभा प्रस्फुटनमा सघाउ पुर्याएको छ। पाठ्यक्रमभन्दा बाहिरको कुरामा सकभर सकेसम्म पाठ्यक्रमलाई नै सपोर्ट हुने खालका कार्यक्रमहरू सञ्चालन गर्छौँ। यस्तै पावर पोइन्ट प्रेजेन्टेसनहरू, स्पिचहरू, म्याथ ओलम्पियाडहरू, फिजिक्स ओलम्पियाड राखेर फिजिक्सको, म्याथको अनि डेभलपमेन्ट क्रिएटिभिटी बढाउने काम गरिरहेका छौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि स्पोर्ट्सलाई नै फोकस गरेका छौँ, पाण्डे थप अगाडि भन्छन् भनेर यो समाचार लेखिएको छ। विद्यार्थीलाई के पाउँछन् आजको दिनमा र कस्तो कस्तो अवस्था छ भनेर अडियो भिडियो सामग्री पनि राखिएको रहेछ। रातो पार्टीमा लेखिएको यो समाचार मैले पढेर सुनाएँ। अब रातो पार्टीको अर्को समाचार पत्रतिर लागौँ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल र दर्जनौं गाडी बगायो भनेर त्यो मितेरी पुल सँगैको भन्सार यार्डमा गाडीहरू बगाउँदै गरेको फोटोसहित रातो पार्टीले समाचार लेखेको छ। यो खबर रातो पार्टीमा छ, मैले अघि पनि लिएको थिएँ यो सेतो पार्टीबाट। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा झन्डै 5% आर्थिक वृद्धि हुने अनुमान गरिएको रहेछ। यो सबै पत्रिकामा छ। अभियान दैनिकबाट पनि मैले हेरेँ। राष्ट्रपतिद्वारा सर्वोच्चमा 3 जना न्यायाधीश नियुक्त गरेका रहेछन्। 3 जनामा एकजना व्यक्ति हुन् मेघराज पोखरेल, अर्को श्रीकान्त पौडेल र शान्ति सिंह थापा, एकजना एमालेका कार्यकर्ता पुगे भन्ने कुरो हामीले सुन्दैछौँ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिबारे छलफल भएको रहेछ। त्यही अघि मैले पढेको यो योजना आयोगका उपाध्यक्ष, त्यसपछि गएर राष्ट्र ब्याङ्कका गभर्नर लगायतका पदाधिकारीहरू, योजना आयोगका पदाधिकारीहरू हुनुहुन्छ। यस्तै विवादमा परिने भएपछि नेपाल प्रहरीले नयाँ ठेक्का प्रक्रिया थाल्ने भन्ने समाचार रहेछ। यो हिजोको समाचार थियो। अघिल्लो पटक काङ्ग्रेसले यही कुरा गर्दाखेरि एमाले पुतला जलाएको थियो देउवाको। अब त्यही कुरा अगाडि बढाउँदा भन्ने कुरा आयो पछि अब नयाँ खरिद ठेक्का गर्ने कुरा रहेछ। विवादमा परिने भएपछि नेपाल प्रहरीले नयाँ ठेक्का प्रक्रिया थाल्ने, सशस्त्रले पनि गरिसक्यो पुरानो ठेक्काको म्याद नथप्ने निर्णय भनेर नयाँ पत्रिकामा लेखिएको छ। यस्तै यस्तै समाचारहरू छन्। भगवान राम ठोरीमा जन्मेको दाबीपछि प्रधानमन्त्री ओलीको पेज अर्को खुस्क्यो। उनी भन्छन् अब भगवान शिव चाहिँ हलेसीतिरकै चामलिङ हुन् भनेर हिजो भनेछन्। थुक्क बेजेती ए झोले भन्नु भने फेरि जेलमा लाल भने डर। यस्तो सुनेर बस्नु परेछ देशा नागरिक भयो। के भने होला, अब चामलिङ हुन् रे भगवान शिव भन्छन्। ए बा हो, नसकिने। देउवाले भने छोड भनेर छोड्ने मान्छे म होइन, म बडो अप्ठ्यारो मान्छे हो, ख्याल गर भनेर हिजो बडो चेतावनीमूलक भाषामा भन्नुभएको छ केन्द्रीय समितिमा यो कुरा।
नागरिक दैनिकमा छापिएको छ। बाढीले रसुवागढी नाका जोड्ने पक्की पुल र सवारी साधन बगायो भनेर त्यही खोलो हिजो राति आएको, अहिले त सुकिया रहेछ। रातिको फोटो चाहिँ हेर्दाखेरि खासै त्यति ठुलो छैन, तर लेदो आएको रहेछ भन्सार यार। ठ्याक्कै त्यो पुल त खोइ पुलै छैन हौ, उतापट्टि चिनको त्यो बिल्डिङ छ, वारिपट्टि नेपाल जोड्ने पुल खोइ त। ल हेर, अन्नपूर्ण पोस्ट लेखेको छ, डोजर पनि पानी लेदो पानीमा, यता भन्सारी यार्ड त पुरै खोलामा, ओ ढुङ्गा कत्रा हुन्, बाटो खै त सम्धि भन्थ्यो रे। लु मुटु चिसो गाह्रो। ब्याङ्कहरूलाई अग्राधिकार सेयर जारी गर्ने बाटो खुलो, शर्तहरू चाहिँ छन्। यो कुरा हिजो सेवनको निर्णयपछि सबै पत्रिकामा छ। कता हो कर फेरि बाफिया विधेयक अहिले केही अवस्थामा पारित भए ब्याङ्कबाट व्यवसाय बाहिरिनुपर्छ, के हो त वास्तविकता भनिएको छ। ए एकछिनपछि कर गर। भाडा बढाउनेदेखि बिजनेस र इकोनोमिक क्लासका यात्रुलाई फरक फरक कर लगाउनु पर्ने सम्म स्थितिमा 52वटा सुझाव दिएछन्। ल हेर्नु, हवाई भाडा फेरि महँगिने स्थिति आएछ। अटो व्यवसायी विभाजित भएका छन्, हौसिएको नाइममा र पहिलो वर्ष नै नाडाले बेहोरेको चोट यो शीर्षकमा। अब नाइमा एक्सपो र नाडा एक्सपो अटो एक्सपो हुने रहेछ, दुईटा अलग अलग एउटै समयमा दुई ठाउँ। यस्ता तालले हुन्छ, बेजेतीहरू टुक्रिएर जात्रा गरे, जम्मैलाई पचाइन्छ। गभर्नर पौडेलले भनेको ब्याङ्कको लाइसेन्सको आयुको खास अर्थ के हो, कसैलाई जान्नु मन छ भने यो अलिकति खुलाउने कोसिस गर्नुभएको छ विजय पराजुलीले, पढ्दा घाटा हुँदैन, क्लिक मान्नुमा छ। नयाँले चुनौती दिन थालेपछि धमाधम स्तरोन्नति हुँदै पुराना 5 तारे होटेल। ठ्याक्कै सेयर बजारमा नयाँ लगानीकर्ताले पुराना लगानीकर्तालाई पुरै उत्तानटाङ लागेको अवस्था बनेपछि अब तारे होटेल जुन पुराना थिए उनीहरूले पनि अब आफ्नो स्तर उन्नति गर्दैछन्। अब के हुनु पर्यो त? बाँच्न मन छ भने, समाजमा रहन मन छ भने र जिउँदो हुने तागत छ भने चाहिँ आकाशुली फेर्नु पर्यो भन्ने कुरो सन्देश। मौद्रिक नीति मार्फत अर्थतन्त्रले पार गरेको सकसपूर्ण 4 वर्ष र लिएको सकारात्मक दिशा भन्ने शीर्षकमा सुभाष जमरकट्टेले एउटा लेख लेख्नु भएको छ। उहाँ चाहिँ नायब महाप्रबन्धक हुनुहुँदो रहेछ माछापुच्छ्रे ब्याङ्कको। लु ब्याङ्कका साहुजीले त ब्याङ्क चलाउने हो नि, लेख लेख्ने हो त भनौँ के होला। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्वनाथ पौडेल गभर्नर हुन अयोग्य, स्नातकोत्तर तहको शैक्षिक योग्यता पुग्ने दावी गर्नै सकेनन् भनेर बिमा पोस्टले कनाएको रहेछ। पत्रकार यस्ता हुनु यस्ता भनेर भन्नुपर्छ। यो सर्वोच्च अदालतमा चढाइएको लिखित जवाफको उत्तर रहेछ। विपक्षीको रिट खारिज गरी पाऊँ भनेर नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालय बालुवाटार काठमाडौँको तर्फबाट अख्तियार प्राप्त लिखित जवाब प्राप्त संस्थाको हक समेत ऐजन गभर्नरको ब्याङ्कको गभर्नरको 49 वर्षको डाक्टर विश्वनाथ पौडेलको वारिस दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 साबिक चङ्खु गाविस वडा नम्बर 8 बस्ने ब्याङ्कको कर्मचारी वर्ष 34 को सन्तबहादुर तामाङ नागरिकता नम्बर त्यति त्यति जे प्रकार दोलखा भनेर लिखित जवाब पेश गरेर भनेको कुरालाई समेटेको छ बिमा पोस्टले। भरोसाको नाममा धोका, पहिला पहिला गर्लफ्रेन्डले दिन्थे, अब अहिले एनआइएमबी एस क्यापिटलले दिएछ। भरोसाको नाममा धोका, एनआइएमबी क्यापिटलको एसआइपी योजनाले लगानीकर्तालाई शास्तिको पात्र। ल अझै पनि एसआइपी गरौँ, ढुक्का बनाऊ, बच्चाको दक्षिणाको पैसा एसआइपी गरौँ भनेर रेडियो टिभीमा फुको भनेर बुरुको उफ्रिने होइन, सब चोराखन्ती हुन् भनेर बुझ्नुपर्छ। एमालेसँगको सम्बन्ध सुधारको प्रयासमा चाहिँ बालेन लागेछन्। उनकै अनुरोधमा सुनिताले वक्तव्य निकालेछन्। दुईजना मुसुक्क र गलल्ल हाँसेको फोटोसहित मेरो लगानीले समाचार लेखेको छ। असार 32 गतेदेखि एफपिओ निष्कासन गर्दैछ हिमालयन ब्याङ्क। हिमालयन ब्याङ्कले असार 32 गतेदेखि थप निष्कासन अर्थात् फर्दर पब्लिक इस्यु एफपिओ निष्कासन गर्ने भएको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल पुँजी जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुटाउनु पर्ने भएकोले ब्याङ्कले एफपिओ जारी गर्न लागेको हो। ल अब 157 रुपियाँमा कुटा मार खोसा खोस यति गुणा भनेर सुन्न पाइन्छ। यस्तै छ देश के। ब्याङ्कको बिग मर्जरपछि अब फेरि ब्याङ्कको लाइसेन्स खुल्न लागेको हो त भनेर बाबुकृष्ण महर्जनले मेरो लगानीमा लेख्नु भएको छ। त्यो त विश्वनाथ पौडेललाई थाहा होला। सेयर बजारमा असार मसान्तको भन्दा बढी प्रेसर ब्रोकर कम्पनीको। जलविद्युतको भोल्युम ड्राई हुने सम्भावना सोमबार पनि हुने क्रम सोमबार पनि रोकिएन। सेयर बेच्छस् कि मैले बेच्दिनँ भनेर 2:45 थर्काएपछि नबेचेर सुख भनेर केही साथीहरू गफ गर्दै हुनुहुन्थ्यो। त्यहीँ माथि रातो मारा बज्यो। हेर त भाग भाग। मसान्त नजिक नाफा बुक गर्दा बजारमा करेक्सन भनेर नाफा बुक ब्याजको लागि। ए हो, अस्ति किन भने होइन, अहिले नाफा बुक भन्छन्। किन्ने हो किन किन भने पो नाफा बुक भन्न नि सुहाउँथ्यो। जो पनि बोले है, जे पनि बोले है, एक एक चम्चा नखुवाएर। बाढीले नुप्चे लिखु र जलविद्युत आयोजनामा क्षति पुर्याएको रहेछ। 3 महिनापछि धकेलियो विद्युत उत्पादन। लु लिखु नदी, नुप्चे लिखु नदी चाहिँ आयोजना क्षति पुर्याएर रहेछ। ल हेर्नु अब गाह्रो भयो। ल यो खोला के छ त, कुन कुन बिजुली छन्? जिरी नगरपालिका 2 मा रहेको झाँक्रे खोला जलविद्युत केन्द्रको पावर हाउसमा क्षति पुगेको छ। 635 किलोवाट क्षमताको उक्त जलविद्युत आयोजनाको विद्युत गृहमा माथिबाट पहिरो आउँदा क्षति पुगेको हो। ल नेप्सेमा त धन रहेनछ। 2026मा 15 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य रहेछ। कसरी होला त पुरा? खै पहिला 25 पुरा होस् न। एक सातामा दुईवटा अटो सो हुँदै रहेछ। एउटै ब्रान्डको दोहोरो प्रदर्शनले मुनाफा कि घाटा? घाटा हो नि, फोकटा पैसा, मान्छे दुईतिर हैरान। बाफिया संशोधन प्रस्तावले 373 शेयर धनीको स्वामित्व घट्ने। सम्बद्ध व्यक्ति र त्यो अर्को एउटा शब्द छ, यस्ता शब्द लिएर आएर घुसाएर कुन चाहिँ कालको दिमाग होला त्यो? ससुरालीको सालाको छोराको पनि ससुरालीतिरका मान्छेलाई समेत लोन लिन नपाउने नियम बनाएर डाँगाहरू। मौद्रिक नीतिको पर्खाइमा छ ब्याङ्किङ क्षेत्र। यो समाचार शीर्षक राखेर ब्याङ्किङ खबरले समाचार लेखेको छ। अब भोटेकोशीमा बाढीसँगै मितेरी पुलमा क्षति, रसुवागढी भन्सारबाट कन्टेनर बगायो। आज यो समाचार नभएको पत्रिका छैन, सबैतिर छ। देशमै केही गर्छु भन्ने सरकारी भन्नेलाई एकचोटि सरकारी काममा पठाउनुहोस्, बेलुका फर्किँदा यो देशमा बस्दिनँ विदेश जान्छु भन्छ भनेर विनोद चौधरीले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता सिंहदरबार पोस्टमा छापिएको छ। बुढा विरक्ति। अब वाइवाई चाउचाउलाई करेन्टले लखेटेपछि अनि विरक्ति नै स्वाभाविक होइन। त्यही भएर राणा शासन गर्नुहुन्न, जङ्गे शासन लाउनुहुन्न। व्यापार भनेको मिलेर गर्ने चिज हो। मेरो गोरुको 12 टका नगर भनेको हामीले भने सुनेनन् बेला। अब के गर्ने त? अब मेरो गोरुको 12 टका भनेपछि भैँसबाटीको फ्याक्ट्री बन्द, कुन दिन नगर प्रशासनिक बन्द हुन्छ, अनि त्यसपछि म त जान्छु विदेश पैसा लान देऊ भनेर गीत गाउने होला। बालेन्द्र गुरागाईको बन्दीमा काठमाडौँ महानगरपालिका भनेर यो काठमाडौँ महानगरपालिका बन्दी बनेको छ दुईजनाको बिचको लडाइँले गर्दा भनिएको छ। यो खबर थियो देश संसारमा। काङ्ग्रेस बैठकमा एमालेसँग गठबन्धन र हिन्दू राष्ट्रबारे पुनर्विचार गर्न माग गरिएको कुरा पनि देश संसारले छापेको छ। जितुरा बोर्डले अग्राधिकार शेयर निष्कासनको लागि कानुनी बाटोहरू फुकुवा गरेको कुरा आयो भने पुँजीको समस्या समाधान हुने कुरा बल्ल आयो। 4 वर्ष अगाडि भन्दाखेरि यो काम गरिदिएको कति आनन्द हुन्थ्यो। दामदार लिक्विडिटी क्रन्च भनेर बसे, क्यापिटल क्रन्चको कुरा गरे कि मान्छे तैँले के जाने खास भनेर लोपारे। अहिले आएर त क्यापिटल क्रन्च रहेछ नि, लिक्विडिटी क्रन्च त रहेनछ, है भन्छन्। भोटेकोशीमा बाढी, रसुवा नाका डुबानमा, भन्सार राखेको गाडी ल पानीले बगाएर। हेर ल छुटाउनु नि कमसेकम भन्सार ल्याएपछि चोरा खन्तीहरू पैसा छैन भन्ने ल मगाउने फेरि 2 देखि 5 करोडसम्मको कर्जामा बढी एनपिएल भएको छ भनेर गभर्नर पौडेलले भन्नुभएको छ हिजो। यो कुरो लगानी न्युजमा पनि समाचार छ। अब अर्को समाचारतिर लागौँ। भीषण बाढीले 57.5 मेगावाटको नुप्चे लिखुको बाँध संरचनामा करोडौँको क्षति। ल के हो सुरु हो, के गर्ने हो त? अब कान्तिपुर दैनिक आएछ, त्यतिर लाग्यो हेर्नुहोस् अब कति मुख दुखाउनु आइरहेको। यसो 2 दिन सेयर बढेपछि त म त आज आएको मार्केट डे त जम्मै खाइदिन्छु, सर्किट चाहिँ लाउँदिनँ भन्ने, घटेपछि कति ठेलेका पनि भन्ने, कि खान सक्नु होइन भने किन सर्किट त लाउँदिनँ भन्नु भनेर प्रश्न सोध्यो भने के उत्तर आउला है। अब कान्तिपुर दैनिकतिर लागौँ। स्वास्थ्य उपचार र न्यायिक उपचारमा उल्झन, कानुनी दण्ड चर्को भएको भन्दै चिकित्सकले देशभरिका सेवाहरू गरे बन्द। कुलिङ अफ पिरियडको छानबिनमा पनि स्वार्थको द्वन्द्व छ भनेर भनिएको छ। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र छानबिनका लागि बनेको विशेष समितिका संयोजक जीवन परियार दुवै काङ्ग्रेस पार्टीका हुन्। दुवै काङ्ग्रेसका सांसद भएकोले प्रश्न उठेको छ। परियारकी श्रीमती भने त अझै निजामती सेवामा उपसचिव समेत रहेकोले स्वार्थको द्वन्द्व देखिएको र त्यो द्वन्द्व आकर्षित हुनेछ। ल जसकी श्रीमती उपसचिव छिन् उसैलाई यो त्यही सरकारी निजामती विधेयकको टुङ्गो लाउनलाई दिएछ समिति, छानबिन समितिको संयोजक। यो नर्कमा पनि यस्तै गर्छन् क्या हो? स्वर्गमा त जाँदैन यिनीहरू, नर्कमा पनि यस्तै गर्छन् है, जहाँ जहाँ त्यस्तै गर्छ। अस्मिता अधिकारीकी आमा, आमासँग टाढा जति टाढा त्यति माया गाडा भनेर शीर्षक राखेर अस्मिता अधिकारीको कुरोकानी सहितको आमाको फोटोसहित लेखिएको छ। डिनेट सेट पुल बगायो रे, बगायो बगायो त नि, अब के त नि।
उता पुल बगायो, यता मन बगायो, बगायो, अब के गर्ने बगाएर? राजन थापा बुम बुम, त्यही त भन्ने होला, अब के भन्ने हो र? थापाजी बुम बुम। पर्यावरणीय हत्या र जलवायुको न्याय, सडक हुँदै हुम्ला उक्लिएको अवसर, सम्पादकीय हो। यस्तै यस्तै छन्, खासै पढ्न योग्य खासै छैनन्। आयोजना ब्याङ्कको औचित्य र अभ्यासका कुराहरू लेखहरू छन्। अब एकचोटि समाचार पत्र दैनिकतिर लागौँ। वन विकासलाई हेरिन सर, वन विकास कोषमा 2 अर्ब 22 करोड थन्किएछ। देशभरका चिकित्सकले आन्दोलन गरेछन्। त्रिवी ऐनको कारण स्थगित भयो त्रिवी सभा भन्ने समाचार पनि समाचार दैनिकको पहिलो पृष्ठमै छ। मनसुन वर्षा सुरु भएसँगै किसानहरू खेतीपातीमा लागे, हाइड्रो बोक्नेहरू टाउको समाउन भन्ने कुरो छँदैछ। सांसद निमा गिरीको पहलमा बालबालिकाका लागि सचेतना तालिम सम्पन्न भएर छ। डोटी पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्ला घोषणा भएर छ। यस्तै यस्तै कुराहरू समेटिएको छ। ल यति नै गरौँ, जाउँ अब सिधै राष्ट्र ब्याङ्कका डेटाहरू कोतर्न। ल मान्छे एक घन्टा लाएर यहाँ जिउ दुखाएर गाला दुखाएर थकित बनाएर भाषण गरेछ, म्युजिक मनपर्छ भने यस्तो ताल थियो। ए चोरा खन्थ्यो 15 दिन कुरा, त्यसपछि समाचार तिमीहरूले कहाँ छ यो मान्छे भनेर खोज्छौ। ल अब 4 र 5 तारिकको डेटा आएको रहेछ, अब पढौँ। हामीले 30 तारिक 29 तारिकसम्म पढेका थियौँ हिजो। 7152 डिपोजिट त्यहीँ छ यो अस्तिको डेटासँगै। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 6404, ल माथि उलो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने त्यति भयो। अदर पेपर टोटल डिपोजिट 747 छ। टोटल ल्यान्डिङ 5582, टोटल ल्यान्डिङ 5582। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4961, अदर पेपर टोटल ल्यान्डिङ हेऱ्यो भने 621। सिडी रेसियो झन्डै 77, 76.79, 76मा आइसक्यो सिडी रेसियो। अन्तर्गत ब्याजदर 2.75। ए बा हो, पैसाको छेलो खेलो कति साह्रो हो राष्ट्र ब्याङ्कमा पैसाको छेलो खेलो। सजिलो तरिका के रहेछ भन्दाखेरि एक वृद्ध आफ्नो गोरु गाडामा धानका केही बोरा चढाउने कोसिस गरिरहेका थिए। बोरा ठुलै थियो र टन्न धान भरिएका बोरा ठुलै थिए र टन्न धान भरिएका थिए। त्यसैले ती बोरा निकै भारी पनि थिए, जसले गर्दा वृद्धलाई बोरामा गाडामा चढाउन अलि सकस भइरहेको थियो। त्यति नै बेला सोही बाटो हुँदै एक युवक कतै जाँदै थिए। उनी वृद्धको नजिक आएर भने, काका तपाईँ जसरी गाडामा बोरा चढाइरहनु भएको छ त्यो गलत छ। मसँग एउटा सजिलो, निकै सजिलो तरिका छ। सुन्दा वृद्धलाई झनक्क रिस उठेर भन्यो, बाबु तिमी आफ्नो काम गर न, म यसै गरी वर्षौँदेखि गाडामा बोरा चढाउँदै आएको छु। वृद्धको भनाइ सुनेपछि युवाले हाँस्दै प्रश्न गरे, भनेपछि तपाईँ यसअघि पनि गलत तरिका उपयोग गरिसक्नु भएको छ? युवकका कुरा सुनेपछि वृद्धले बोरा उठाउने काम रोकेर थोरै झुक्किँदै भने, तिमी जस्ता युवाको समस्या नै यही हो। धेरै लेखपढ गरेपछि आफूलाई सर्वज्ञ ठान्छौ। हामीले यही काम वर्षौँदेखि गर्दै आएका छौँ। हामीलाई भइरहेको छ भने तिमी बेकारमा किन तनाव लिन्छौ? वृद्धको कुरा सुनेपछि युवक पुनः मुस्कुराएर भने, तपाईँलाई तनाव दिन खोजेको होइन, मैले त तपाईँलाई फाइदाको कुरा गरेको हुँ। ठिकै छ, तपाईँलाई मन परेन भने म जान्छु। युवक त्यहाँबाट हिँडेपछि वृद्धले उनलाई रोक्दै भने, ठिकै छ, तिमी कुन तरिकाबाट बताइरहेका थियौ त? युवकले फर्केर उनको बोरा राखेको ठाउँमा आइपुगेर वृद्धलाई बोराको छेउ अर्को छेउमा जान इसारा गरे। युवकले भने, अब तपाईँ उताबाट उठाउनुहोस्, म यताबाट उठाउँछु। दुवै मिलेर एकछिनमै बाँकी सबै बोरा सजिलै गाडामा चढाए। यो देख्दा वृद्ध मुस्कुराए। आज उनले एक अपरिचित युवकबाट मिलेर काम गर्नुको महत्त्व बुझेका थिए भनेर यो प्रसङ्ग भनिएको थियो। अब यसपछि लागौँ कविवरको कवितातिर हेर्नु। यता ढ्याङ्ग्रा ढुङ्नु बजाउन थाले, गाह्रो पारिसके। ल भिडियो पनि आइसकेछ तामाङको यो उसको मितेरी पुलको। अब भोका केटाकेटीहरू आँगनको डिलमा उभिएर छाकै पछि बा विदेश गएको बाटोतिर हेरिरहन्छन्, किनकि बाटोको विज्ञापन बोर्डमा रोटी छ भनेर भनिएको कविता रहेछ। भगवान शिव चामलिङ कोटी कोटी प्रणाम छ, गफाडीहरूबाट मलाई बचाऊ, मेरा छोराछोरीलाई बचाऊ, मेरो देशलाई बचाऊ भनेर हिजो बेलुकाको कविता थियो। यो कविता पनि पढेर सकियो। भर्खर अगाडि एउटा समाचार मेसेज आइपुगेको छ, आऊ आऊ नत्र जतासुकै जाऊ। कस्तो बजा होला यो, एकछिनपछि बजाइ। आऊ आऊ नत्र जता जानु छ जाऊ, खातामा सेयर हुनेहरू सेयर लिएर आऊ, खातामा सेयर नहुनेहरू नगद लिएर आऊ, मोबिल लिएर आऊ, हातमा मोबिल हुनेहरू मोबिल लिएर आऊ, हातमा कलम हुनेहरू कलम लिएर आऊ, स्टप लस हान्नेहरू फेरि फर्केर आऊ, नाफा बुक गर्नेहरू रातो भएको बेला किन्न आऊ, होल्ड is gold भन्नेहरू बुल नसकी नआऊ, घाटा खाएर बस्नेहरू राम्रा कम्पनी समाऊ, धर्का हेरेर बस्नेहरू फन्डामेन्टल सिकेर आऊ, फन्डामेन्टल हेर्नेहरू धर्का सिकेर आऊ, पोर्टफोलियो मिलाएर आऊ, टेढेका पछि लाग्नेहरू आफै ज्ञान सिकेर आऊ, बजारको ताल बुझ्नेहरू शान्त भएर आऊ, आत्तिनेहरू धैर्य गर्न सिकेर आऊ, हल्लाको पछि लाग्नेहरू सत्य तथ्य बुझेर आऊ, लगानी गर्नेहरू कम्पनीको जोखिम मूल्याङ्कन गरेर राम्ररी बुझेर आऊ, सानो नाफामा रमाउनेहरू ठुलो अवसर नगुमाऊ, अरूको सल्लाहमा चल्नेहरू आफ्नै विवेक प्रयोग गर, बजार घट्दा डराउनेहरू बढ्दा पछुताउन नपरोस्, बजार घट्दा डराउनेहरू बढ्दा पछुताउनु नपरोस्, लामो अवधिका लागि लगानी गर्नेहरू ढुक्क भएर बस, छोटो अवधिका लागि चल्नेहरू चनाखो भएर आऊ, नयाँ लगानीकर्ताहरू अनुभवीसँग सल्लाह लिएर आऊ, सधैँ बजारमै झुन्डिनेहरू परिवारलाई समय दिएर जाऊ, दिन जाऊ भनेर भनिएको थियो यो कविता, गीती शैलीको कविता। लु आजको लागि सक्यो, 8 बजेर 2 मिनट गयो। भोलि बिहान ठिक 7 बजे फेरि आउँला, गन्तन गरौँला। आज आउनुहुने सुन्नुहुने 500 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि सबैको जय होस्, नमस्कार, धन्यवाद। च्याट पनि पढ्न भ्याइएन, आज ढिलो भयो। ल दर्याम दर्याम, आज सबैको जय होस्।